अहिले भर्खर आउँदै यत्रो चोट लिएर आउँदैछु म यहाँ। यत्रो चोट नेपाल सरकारले के गर्छ ल भन्नु त? के अरे मलाई ल नौबिसे धादिङमा यत्रो भर्खर पहिरो झर्दाखेरि रातभरिको पहिरोमा खानु र पिउनु पर्दाखेरि के अरे हामीलाई सरकारले? म एउटा ड्राइभर हो, चालक हो, 90-90 ड्राइभरको म गुरुजी हो। त मलाई के गरे ल भन्नु त? चोटै चोट लिएर आएको छु मैले यहाँ। यत्रो मान्छे मरेछ त्यहाँ, त्यो मान्छेको उद्धार कसले गर्छ ल भन्नुहोस्? को यो नेपाली जनता को छ ल भन्नु त? को छ नेपाली जनता? को छ नेपाली जनता? भर्खर गाडी लिएर आएको छु मलाई। यत्रो मर्दाखेरि रगतै रगत भराउँदाखेरि कसले हेऱ्यो? रातभरि कसले हेऱ्यो मलाई? कोही छ नेपाली यहाँ? कोही छ प्रशासन? कोही छ? एकचोटि कसलाई के भयो भने नेपाली जनता हामी पनि आयो आएन साथी, गाडी लिएर आयो, जनतालाई पुऱ्यायो यहाँ प्यासेन्जर पुऱ्याएर आएँ। तर म सही सलामत यहाँ आएको छु। हेर्नुहोस् कतिजना मरेछ धादिङमा। आउनुहोस्, मेरो गाडी पनि देखाइदिन्छु। गाडी कुच्चेछ, गाडी त्यत्रो फोरिएछ पहिरोले, भर्खर आएको छु म, बुझ्नुभयो नि? तर नेपाल सरकारले के गर्यो हामीलाई? के गर्यो ल भन्नुहोस्? तपाईँ आफै सूचना दिनुहोस् ल। ल पत्रकार त्यहाँ आयो, तपाईँ पनि आउनुभयो त्यो ठाउँमा? आउनुभयो? आउनु भएन नि। त्यत्रो मान्छे मरेछ त्यहाँ, एउटा उद्धार दिएछ त्यो आउनुभयो? उद्धार दिन आउनुभयो? आउनु भएन नि। तर म आएको छु के, यत्रो यात्रु लिएर म आएँ क्या, बुझ्नुभयो नि? आउनुहोस्, मेरो बस हेर्नुहोस्, कुच्चिएको भए पनि म लिएर आएको छु क्या, गाडी कुच्च्याएर पनि म लिएर आएको छु। ल तर त्यहाँ जानुहोस्, त्यो हालत कस्तो छ त्यो ठाउँमा हेर्नुहोस्, त्यो ठाउँमा कस्तो छ।
के भन्नुहुन्छ सरकारलाई चाहिँ?
मैले सरकारलाई गतिलो मान्दिनँ, किनभने तिनीहरूले रातभरि 11:30 बजेबाट बिहान 3 बजीसम्म तिनीहरूले उद्धार पनि गरे आएनन् र मान्छे मरिरहेको त्यहाँ, बुझ्नुभयो नि? तर हाम्रो सरकार गद्दार हो यो नेपालको लागि। यस्ता सरकार हामीलाई चाहिँदै चाहिन्न। तर म एउटा नेपाल व्यवसायिक, एउटा ड्राइभर, एउटा लवच मजदुर सङ्घको एउटा म चालक हो। तर पनि चालक भइसके पनि म एउटा चालकको कर्तव्य पुऱ्याएर म यहाँ मैले त्यही भएर टिकट नकाट्नुहोस्। यो टिकट काट्नु भनेको गलत हो। टिकट भोलि काट्नुहुन्छ तपाईँ फिर्ता हुन्छ यहाँ टिकट। किन टिकट फिर्ता हुन्छ भन्दाखेरि गाडी आएन भन्यो कसलाई जाने उहाँहरूले? कसलाई गर्ने उहाँहरूले? कम्प्लेन कसलाई गर्नुहुन्छ? गाडी आएन भने उहाँहरूले गर्नुहुन्छ। ल भोलि भर्खर यहाँबाट गाडी आएन भने धार्केमा मान्छे मरिरहेछ, अनि गाडी आएन, भोलि आउने गाडी त पर्सि जाने हो नि, अनि त्यो गाडीलाई कसले दिन्छ फेरि? ल भन्नु न।
के छ बाटोको अवस्था? तपाईँ
बाटोको अवस्था सूचना खत्तम छ। हेर्नुहोस्, हामीलाई चोट लगाएर आउँदाखेरि सरकार उद्धार गर्न आएन। हिजो रातिबाट हामी त्यहीँ छौँ तर आएनौँ। तर हामी जबरजस्ती गाडी लिएर भर्खर आउँदैछौँ। तर म अहिले जान्छु भने चाहिँ म जान्न भने, किन भन्दाखेरि बाटोको अवस्था छैन, यताबाट जानु पनि छैन, म दोलखा हुँदै जान्छु भनेको थिएँ मैले, तर दोलखा हुँदा पनि बाटो छैन, किन हाम्रो ठुलो बस छ, हामी जाँदैनौँ। तर यात्रुहरूलाई चाहिँ हामीले लाँदै लान्नौँ, किन भन्दाखेरि 19-20 गतेसम्म हामीले यो गाडी चलाउँदै चलाउन्नौँ, किन हाम्रो यो निर्णय छ। 20 गतेसम्म 21 गतेसम्म किन बाटोको अवरोध छ, बाटो हेर्नु त जहाँ त्यहीँ खतम छ, यहाँ टिकट काटेर हुँदै हुँदैन। जसले हुन्छ नमस्कार, त्यसको लागि हामीले बिन्ती छ है। जो दाजुभाइ भयो भने हामीले गाडी चलाउँदै चलाउन्नौँ क्या,